पश्चिम मधेस न्युज।
चलित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। रूपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुख सजरुद्दिन मुसलमानले वार्ड नम्बर 7 का जनतालाई सम्बोधन गर्दै भनेका छन्, अब 7 नम्बर वडाका जनताले 8 नम्बर वडाको भरवलियामा सेवा लिन जान पर्दैन। लुम्बिनी सांस्कृतिक नगरपालिका अन्तर्गत रहेको वार्ड नम्बर 7 को कर्मावामा बनेको नयाँ भवनको समुद्घाटन गर्दै नगर प्रमुख मुसलमानले भने एक महिनाभित्रमा यही भवनबाट समेत स्वास्थ्य चौकी स्थापना भई जनताले सेवा प्राप्त गर्नेछन्। केही सामान्य कामहरू बाँकी रहेकाले त्यो काम चाँडै सम्पन्न गर्ने नगर प्रमुखको भनाइरहेको छ। छठघाट स्थापनाको सम्बन्धमा बोल्दै मुसलमानले भने पोखरीको चारैतिरबाट वाल लगाई यही नै व्रतालुहरूले छठ माताको पूजा गर्नेछन्। अब यस वडाका महिलाहरू अन्य वडामा जानु पर्दैन भन्नुभयो। वडा कार्यालय नजिकै मदरसा पोखरी स्वास्थ्य चौकी भएपछि जनतालाई सजिलो हुने बताए। लुम्बिनी सांस्कृतिक नगरपालिकाकी उपप्रमुख कर्पला हरिजनले भनिन्, अधुरो स्वास्थ्य चौकीलाई चाँडै सञ्चालनमा ल्याइनेछ। यसैगरी कर्बला पोखरीलाई व्यवस्थित गर्दै चारैतिरबाट वाल लगाइनेछ। यसपछि पोखरी छेउमा रहेका रुखहरू भत्किएर खस्ने छैनन्। यसैगरी बाटो कटानका समस्याहरू हट्नेछन्। अब यहाँका स्थानीयले व्यवस्थित ढङ्गले आफ्नै वडाभित्र छठ पर्व मनाउने र स्थानीयले नजिकैबाट सेवा सुविधा प्राप्त गर्ने उहाँको भनाइरहेको छ। कार्यक्रममा लुम्बिनी सांस्कृतिक नगरपालिकाकी प्रमुख प्रशासकीय अधिकृत तारा गेवाली, वार्ड नम्बर 8 का वार्ड अध्यक्ष राजेन्द्र जयसवाल, वार्ड नम्बर 12 का वार्ड अध्यक्ष हरिकेश लोध, कार्यपालिका सदस्य, वडा सदस्यहरूको उपस्थिति रहेको थियो। विजय बहादुर यादवको स्वागतमा भएको कार्यक्रममा वार्ड नम्बर 7 र 8 का वार्ड सचिवले कार्यक्रम सञ्चालन गरेका थिए भने वार्ड नम्बर 8 7 का वार्ड अध्यक्ष ध्रुव यादवले कार्यक्रमको अध्यक्षता गरेका थिए। कार्यक्रममा विभिन्न विद्यालयका प्रधान अध्यापक र मदरसाका प्रधान अध्यापकहरूको उपस्थिति रहेको थियो। यस कार्यक्रममा करिब 300 जनाको उपस्थिति रहेको थियो। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँग म भोला बानीले आज्ञा दिनुहोस्। नमस्ते।